न आफ्ना सन्तानका लागि गरे हो, न उनका परिवार छन्, न कोही छन्। 14-14 चोटि चाहिँ उनले चाहिँ अनसन गरेर बसे। उनले लडाइँ गरेको कसको निम्ति? गरिबका निम्ति, गरिबका छोराछोरीका निम्ति। उनले लडाइँ गरेको कसको निम्ति? गरिबका बच्चाहरू, गरिबको चाहिँ उपचारका निम्ति, स्वास्थ्य उपचारको निम्ति गरेको। उनले लडाइँ गरेको के को निम्ति भन्दा उनले लडाइँ गरेको एउटा के छ भने दूर दराजमा अविकसित ठाउँहरूमा अस्पताल बनोस् भन्ने उनको लडाइँ हो। अस्पताल त्यहाँ पुगोस्, डाक्टरहरू त्यहाँ पुगोस्। के यो नाजायज हो र? यो भन्ने नाजायज हो? आज उनको मागलाई, उनले गरेको अनसनलाई, उनले गरेको 14 पटकको प्रयासलाई बाट जुन चाहिँ एउटा के छ भने प्रस्तावित विधेयक खडा भयो, आज त्यसलाई सरकारले मेट्न चाहन्छ भनेदेखि त सरकार त शोषक सामान्तिको लाइनमा पुग्यो। अब सरकार यो त आम जनताको माग, गरिबले खान पाउनुपर्छ, लाउन पाउनुपर्छ, उपचार पाउनुपर्छ भन्ने कुरा पनि कहीँ चाहिँ त्यो विद्रोहका कुरा हुन्छन् र त्यसलाई विद्रोह मानिन्छ? सुन्दा पनि अचम्म। उनले त माथेमाको आयोगको जुन प्रतिवेदन थियो त्यसलाई पुरा गर भन्यो। आज त्यो प्रतिवेदन मैले त कहाँ पनि पढेँ अस्ति, बरु भारतले लागू गर्न थाल्यो अरे। त्यो प्रतिवेदनको प्रयोग भारतमा बरु इम्प्रेसन परेर त्यहाँ लागू गर्दैछ, जहाँ खडा भयो त्यहाँ बेपत्ता छ। अब सरकारमा आएपछि कुनै पनि सरकार, म यसलाई उसलाई दोष लाउँदिनँ, मेरो भन्नु छैन। खासमा कुरा सरकारमा आएपछि तपाईँ व्यापारीलाई सहयोग गर्नुहुन्छ, त्यो पनि त्यस्ता शोषक व्यापारीलाई सहयोग गर्नुहुन्छ, त्यस्ता सामान्ती खालका व्यापारीलाई सहयोग गर्नुहुन्छ। तपाईँ चाहिँ त्यस्ता व्यक्तिहरूको चाहिँ ठुला बडाको चाहिँ पृष्ठपोषक भएर बस्नुहुन्छ। तपाईँ तिनीहरूलाई नै चाहिँ सहयोग र तिनको चाहिँ उन्नति होस् भन्नुहुन्छ। र हिजो खडा गरेको प्रतिवेदनले, माथिमा आएको प्रतिवेदनले खडा गरेका सम्पूर्ण कुरा तपाईँ क्वास गर्नुहुन्छ, त्यसलाई खारेज गर्नुहुन्छ भने तपाईँ त सामान्ती हुनुहुँदो रहेछ। मात्र मुखले मात्रै सैद्धान्तिक कुरा गर्ने, व्यवहारले सम्पूर्ण कुरो खतम। मैले भने नि, दुःख मान्ने कुरा छ, यो देशमा 15,000 मान्छेले ज्यान गुमाएको छ। त्यो त भयो भयो, त्यो आफ्नो ठाउँमा भयो। अब अझै 30,000ले ज्यान गुमाउँछ। यदि यही गरिबी तपाईँहरू राख्नुहुन्छ, यसरी नै चाहिँ ठुला बुढालाई पोस्नुहुन्छ, यसरी नै चाहिँ हुने खाने तस्करहरूको चाहिँ तपाईँ नाइके बन्नुहुन्छ, तिनलाई चाहिँ पृष्ठपोषण गरेर हिँड्नुहुन्छ भनेदेखि अर्को 30,000 मान्छे यहाँ मर्छन्। सत्तामा हुनेहरूलाई बन्दुकले जोगाएको छ, सेनाले जोगाएको छ, प्रहरीले जोगाएको छ, तर गरिब जो थिए गाउँ दूरदराजमा, ती चाहिँ के छ भन्दाखेरि चाहिँ शोषक सामन्तीको नाउँमा एक छाक खाने भात खान पाउने मुवा मारिएको हो त्यो बेलामा। त्यस्ता मान्छेहरू मारिए भने आज खोइ त परिवर्तन जनताले के पायो त? त्यसको परिवर्तन त जनतालाई केही पनि भएन। के भयो? काग करायो के सुक्यो भने जस्तो, पिना सुक्यो, काग करायो भने जस्तो भयो। त्यसै कारण यो मलाई लागेको थिएन कि यत्रो यो यस्तो कुरो होला भन्ने मलाई लागेको थिएन। सबभन्दा गङ्गा मायाको त मलाई नाम लिँदा पनि राति म झस्किन्छु। तपाईँ सम्झिनुहोस् त, मैले त्यो मिसिल पनि हेरेको छु प्रधान न्यायाधीश भएर, मैले जिज्ञासा लागेर पनि हेरेँ। एक दिन मैले बहस पनि कुनै दिन सुने होला, मेरा हातबाट काम भएन, त्यो अलग कुरो, मैले हेर्न पर्ने थियो, हेरेँ। त्यो छोरो तपाईँ सम्झिनुहोस् न, यिनै नेताका कुनै छोरो मर्दाखेरि यी रुँदैनन्, आफ्ना छोरालाई युवराज बनाएर उभ्याउँछन् सडकमा, तिनका नाममा कार्यक्रम गर्छन्। तर एउटा महिला, गोर्खाको फुजेलको एउटा मामुली परिवारकी महिला, उसको छोरो 16-17 वर्षको केटो एसएलसीमा पास भएर खुसी भएर मामुली हजुरबाउलाई सुनाउन जाँदै थियो, मारियो, श्रीमान मारिए, आफू मर्ने उसमा छन्, छोरो एउटा बेपत्ता छ भने एउटा परिवारलाई तपाईँ घाँटी न्याकी न्याकी मारिरहनु भएको छ। हामी सबैले मारेको, किन हामी बोल्दैनौँ? हामीले सबले मिलेर मारिरहेछौँ। तपाईँ सम्झिनुहोस्, संसारले देख्दा के भन्ला?
स्वीकार गर्यो र।